नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। दर्शक महानुभावहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई श्री कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू अहिले दृश्यमा देखिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरू, धरान 13 र 20 स्थित रहेको यो निर्माणाधीन अवस्थामा रहेको कतिपय पार्कहरू छ भने कतिपय निर्माण सम्पन्न भइसकेका पार्कहरू, जहाँ चाहिँ श्रमदान मार्फत अत्यन्तै बृहत् सङ्ख्यामा जनसहभागिता मार्फत चाहिँ श्रमदान गरेर विभिन्न नामाकरण गरी पार्कहरूको निर्माण गरिएको थियो। आज यो क्षेत्रमा रहेका ती सम्पूर्ण पार्कहरूको यहाँहरू सम्पूर्णलाई म विस्तृत जानकारी पक्कै पनि यसै भिडियो मार्फत गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ भिडियो अगाडि बढाउन चाहन्छु र यदि भिडियो राम्रो लागेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, अहिले तपाईँहरू देखिरहनु भएको छ यो फ्लावर ब्रिज, धरान 13 र 20लाई जोड्ने यो फ्लावर ब्रिज रहेको छ, जुन चाहिँ अत्यन्तै विगतका वर्षहरू पनि लोकप्रिय थिए। धरानका आन्तरिक तथा बाहिरी पर्यटकहरू यो फ्लावर ब्रिजसम्मको लागि मात्र भए पनि घुम्नको निमित्त धेरै सङ्ख्यामा आउने गरेको तपाईँ हामीलाई अवगत छ। र तपाईँहरू अहिले स्क्रिनमा देखिरहनु भएको छ यो तल बगिरहेको सर्दु खर्दु निशानेको खोला हो। यो तिनैवटा खोला चाहिँ मिसिएर अहिले एउटा खोला बनिएको छ। यो चाहिँ सर्दु भनेर अहिले नामाकरण गर्न सकिन्छ। र त्यस्तै गरी तपाईँले खोला पारिपट्टि देखिरहनु भएको दृश्य छ जुन चाहिँ अत्यन्तै सुन्दर मनमोहक छ, त्यो रक गार्डन हो, जसलाई चाहिँ धरानका सचेत धराने समूहद्वारा आफ्नो श्रमदान गरी र आर्थिक सहयोग मार्फत चाहिँ निर्माण गरी हालसालै धरान उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरण गरिसकेको छ भने त्यस्तै गरी अहिले म तपाईँलाई यो भिडियो सामग्री तयार पारिरहँदाखेरि स्वतन्त्र नागरिक समाज धरानले निर्माण गरेको श्रमदान मार्फत निर्माण गरेको यो पार्कमा एसएनएस चौतारीमा रहेर यो भिडियो सामग्री तयार पारिरहेको छु। र त्यस्तै गरी यो एसएनएस पार्कदेखि अलिकति माथि जाने हो भने तपाईँहरू हेर्न सक्नुहुन्छ स्वतन्त्र दिदीबहिनी समूहद्वारा निर्माण गरेको रोज गार्डन। त्यो यहाँ भएका सम्पूर्ण कुराहरू म यहाँहरूलाई देखाउनेछु, भिडियो हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू ठ्याक्कै यो एसएनएस चौतारीबाट प्रवेश गरिसकेपछि तपाईँहरू प्रवेशद्वार नजिकै एउटा टिकट घर तपाईँहरू देख्न सक्नुहुन्छ। यो पार्क पनि स्वतन्त्र नागरिक समाजद्वारा निर्माण गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकेको छ र अहिले यो पार्कमा प्रवेश गरेको केही शुल्क अत्यन्तै सहुलियत दरमा लाग्ने गरेको यहाँलाई म जानकारी गराउन चाहन्छु। प्रति व्यक्ति रु 15 भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ भने त्यसै गरी तपाईँहरू यो पार्कभित्र देख्न सक्नुहुन्छ। पार्कको नामै चौतारी स्वतन्त्र नागरिक समाजद्वारा निर्माण गरेको हुनाले एसएनएस चौतारी भनेर नामाकरण गरेकोले यो क्षेत्रमा तपाईँहरूले अत्यन्तै धेरैको सङ्ख्यामा जसलाई चाहिँ व्यवस्थित तरिकाले यो ब्रेन्चहरूको निर्माण गरिराखेको छ। चौतारीको अर्थ पक्कै पनि थकान मेट्ने, बसेर केही भलाकुसारी गर्ने भन्ने बुझिन्छ। त्यसै भएको कारणले गर्दा यहाँ अत्यन्तै व्यवस्थित तरिकाले यो चौतारीहरूको निर्माण गरेर राखिएको छ। र यहाँलाई म यो पनि अवगत गरौँ कि यो भिडियो मार्फत नै यी सम्पूर्ण चौतारीहरू चाहिँ दाताहरूले आफ्नो परिवारजनमा दिवङ्गत भएका नाममा सहयोग गर्नुभएको छ। जस्तै कि एउटा उदाहरणस्वरूप म तपाईँलाई देखाउन चाहन्छु। यो स्वर्गीय फुलमाया राईको नाममा निर्माण गरेको रहेछ। उहाँको जन्म मिति छैन भने निधनको मिति लेखेको छ 2038 साल भनेर। र त्यस्तै गरी यहाँ के लेखेको छ भने फुलमाया राईको स्मृतिमा निर्मित फलेचा भनेर लेखेको छ। र सौजन्य चाहिँ उहाँको छोरी चेलीमाया राई, नाति रामकृष्ण राई, नातिनी देवकला राई र धरान 18 बुद्ध चोक भनेर लेखिएको छ। यसरी चाहिँ दर्शक महानुभावहरू, यहाँ राखिएका अधिकांश यो चौताराहरू चाहिँ आफ्नो घरमा दिवङ्गत भएका परिवारजनको सम्झनामा चाहिँ परिवारहरूले यसरी राखिएको यहाँलाई म जानकारी गराउन चाहन्छु। यो गार्डनको नाम एसएनएस चौतारी रहेको छ। एसएनएस चौतारी किनभने स्वतन्त्र नागरिक समाज धरानद्वारा निर्माण गरिएको, श्रमदान मार्फत निर्माण गरिएको भन्नुपर्छ यसलाई। पक्कै पनि राज्यको कुनै पनि बजेट यसमा परेको छैन। सम्पूर्ण आर्थिक सहयोगदातादेखि लिएर श्रमदाताहरूको यो सहयोगमा निर्माण गरिएको र अहिले तपाईँहरू यो दृश्यमा पनि देखिरहनु भएको छ, एसएनएस लेखिएको छ। त्यसको अर्थ, एसएनएसको अर्थ स्वतन्त्र नागरिक समाज भनेर हामी प्रष्टसँगले बुझ्न सक्छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यसको चारैतिर, अघि पनि मैले तपाईँलाई जानकारी गरिसकेको छु, चारैतिर चाहिँ चौताराको निर्माण गरेर राखिएको छ र यो सम्पूर्ण चौताराहरू चाहिँ सहयोगदाताहरूबाट उपलब्ध गरिएको हो। र त्यस्तै गरी यसको बिच भागमा तपाईँहरू देख्न सक्नुहुन्छ यो टाइल पनि बिछाएको छ। यी सम्पूर्ण टाइलहरू पनि दाताहरूद्वारा नै आर्थिक सहयोग मार्फत यो निर्माण गरिएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यसै गरी दर्शक महानुभावहरू, यसलाई अझ सुनमा सुगन्ध थपिनको लागि चाहिँ यो फुलहरू हामी यसको वरिपरि देख्न सक्छौँ। यी सम्पूर्ण फुलहरूमा पनि यसको जुन चाहिँ राखिएको छ गमला, त्यहाँ पनि यो पनि सौजन्य गरेको भन्ने बुझिन्छ, किनभने यहाँ नामाकरण गरिएको छ स्वर्गीय दिलमाया आङबुहाङको सम्झनामा भन्ने कुरा लेखिएको छ। यसरी यसको वरिपरि सुन्दर विभिन्न प्रजातिका फुलहरू पनि राखिएको यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। त्यस्तै गरी आदरणीय दर्शक महानुभावहरू, अब तपाईँहरूलाई म यो एसएनएस चौतारीको यो दृश्य पछाडि अलिकति अगाडि लान चाहन्छु। यसकै ठ्याक्कै शिरमा तपाईँहरू देख्न सक्नुहुन्छ, म अगाडि बढिरहेको छु र जाँदा जाँदै यो सिँढी ठ्याक्क माथि उक्लिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ एसडिबी भनेको छ। अब जसरी तपाईँले एसएनएसको अर्थ मैले स्वतन्त्र नागरिक समाज भनेर बताइरहँदाखेरि यो एसडिबीको अर्थ पनि पक्कै पनि स्वतन्त्र दिदीबहिनी समूह भनेर हामी बुझ्न सक्छौँ र तपाईँहरूलाई पनि यसै मार्फत जानकारी होस् भन्न चाहन्छु। र यो चौतारीबाट, एसएनएस चौतारीबाट माथि उक्लिसकेपछि तपाईँहरू ठ्याक्कै देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर, आकर्षक र मनमोहक एसडिबी रोज गार्डन भनेर नामाकरण गरेको छ। र यो रोज गार्डन पनि स्वतन्त्र दिदीबहिनी समूहद्वारा चाहिँ श्रमदान गरेर दिदीबहिनीहरू अब चाहिँ चुला चौका र घर व्यवहारमा मात्र सीमित छैनन् कि देश निर्माणमा, नगर निर्माणमा पनि हामी अग्रसर छौँ। हामी सक्रिय रूपमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भनेर यो उदाहरणस्वरूप यो पार्कको निर्माण गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ। र सिम्बोलिक रूपमा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो गार्डनभित्र चाहिँ रोजका गुलाबका अर्थात् विभिन्न प्रजातिहरूको मात्र फुल रोपेको कारणले गर्दा एउटा अत्यन्तै ठुलो यो चिनको गुलाबको निर्माण गरेको यहाँहरूलाई म देखाउन चाहन्छु दर्शक महानुभावहरू। त्यस्तै गरी यहाँ जति पनि दिदीबहिनीहरूले श्रमदान गर्नुभएको छ र आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूको यो शिलालेखमा नामाकरण यसरी खोपी यो अभिलेख राखिएको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो चौतारी चाहिँ दिदीबहिनीद्वारा निर्माण गरिएको भएको कारणले गर्दा यहाँ सिम्बोलिक रूपमा दुईजना पक्कै पनि लिम्बू जातिबाट उहाँहरू बिलोङ्स गर्नुहुन्छ होला। त्यसै कारणले गर्दाखेरि उहाँको त्यो हामी देख्न सक्छौँ सिलाम सागमा र त्यो कण्ठहरू हेर्दाखेरि दुईजना दिदीबहिनीको आकृति निर्माण गरी यहाँ राखिएको छ। पक्कै पनि यो क्षेत्रलाई दिदीबहिनीहरूद्वारा निर्माण गरिएको भएको कारणले गर्दाखेरि यो सिम्बोलिक रूपमा यो राखिएको यहाँलाई म जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। त्यस्तै गरी दर्शक महानुभावहरू, म पार्कभित्र अगाडि बढिरहेको छु। अझै थुप्रै थुप्रै कुराहरू यहाँ चाहिँ श्रमदान मार्फत निर्माण भएको पनि छ। यो पार्कभित्र म प्रवेश गरिरहँदा यो एउटा फाउन्टेन छ, अत्यन्तै सुन्दर फाउन्टेन छ। तर अहिले भर्खरै हामीलाई यसै क्षेत्रमा सम्बन्धित कर्मचारीबाट जानकारी प्राप्त भएअनुसार चाहिँ यो फाउन्टेनको अहिले मोटरको कोइल बिग्रेको कारणले गर्दा यो फाउन्टेन चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ, यसको मर्मत सम्भार भइरहेको छ। र तपाईँहरू यो ठ्याक्कै यसलाई चाहिँ मानव विकासको भनेर सिम्बोलिक गरिसकेपछि यहाँ प्रविधि, संस्कृति र प्रकृति भनेर तिनवटा जुन चाहिँ नगर प्रमुखज्यूले पनि आफ्नो काम कर्तव्य र चाहिँ कसरी अगाडि बढाउँछु भन्दा नि प्रकृति, संस्कृति र प्रविधिलाई चाहिँ म टेकेर अगाडि बढ्छु भन्ने कुराहरू चाहिँ यसै यो ढुङ्गाको तिन चुलाबाट पनि प्रष्ट भएको हामी देख्न सक्छौँ। र दर्शक महानुभावहरू, यो भिडियो रिपोर्टिङ गरिरहँदाखेरि पानी परेको कारणले गर्दा केही छिनलाई म भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, म थप अन्य भिडियो पनि लिएर उपस्थित हुनेछु। दर्शक महानुभावहरू, तपाईँलाई पुनः मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अघि चाहिँ पानी परेको कारणले गर्दा केही छिनलाई भिडियो स्थगित गर्नु परेको थियो र मैले पुनः फेरि जुन क्षेत्रबाट अघि तपाईँहरूलाई मैले भिडियो अन्त्य गरेको थिएँ त्यसै क्षेत्रबाट यहाँलाई म जोड्न चाहिरहेको छु। अहिले म ठ्याक्कै स्वतन्त्र दिदी बहिनीद्वारा निर्माण गरिएको यो रोज गार्डनभित्र रहेको छु र तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रजातिका रोज गार्डनहरू रहेको छ। यो तपाईँ पिङ्क देख्न सक्नुहुन्छ भने यो व्हाइट र अन्य थुप्रै प्रजातिका बिरुवाहरू छन्। यी सम्पूर्ण बिरुवाहरू चाहिँ विशेष गरी चाहिँ गुलाबसँग सम्बन्धित विभिन्न प्रजातिको रहेकाहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी दर्शक महानुभावहरू, यो पार्कभित्र यसको विशेषता भन्नु नै यो गुलाबको विभिन्न प्रजातिका फुलहरू रहेको छ। र त्यस्तै गरी यसै क्षेत्रभित्र रहेका यी ढुङ्गाहरूलाई चाहिँ बडो आकर्षक रूपले यसलाई बनावट र सजी सजावट गरेर यहाँ चाहिँ आकर्षक बनाएको छ। र त्यस्तै गरी यसै क्षेत्रभित्र रहेका यो ढुङ्गालाई पनि प्रयोगमा लिएर चाहिँ यो we love Dharan भनेर पनि निर्माण गरेको अहिले तपाईँहरू यो दृश्यमा देखिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरू। त्यस्तै गरी यो तपाईँहरू देखिरहनु भएको छ, अहिले एसडिबी रोज गार्डनभित्र रहेको छु र यहाँ देउरालीको पनि निर्माण गरेको छ। पक्कै पनि यस्तो देवी देउरालीहरू तपाईँहरू पहाडी क्षेत्रमा विशेष गरी यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कतै आउँदै जाँदै गर्दाखेरि अथवा केही आफ्नो भाकालहरू भएको खण्डमा चाहिँ देउरालीमा फुलपाती चढाएर चाहिँ आउने जाने पनि गर्छन् र भाकालहरू पनि राख्ने गर्छन्। आफ्नो शुभ यात्रा, शुभ दिन, शुभ साइतको लागि भनेर पनि एउटा मान्यता छ। र अघि म तपाईँलाई चर्चा गरिरहेको थिएँ यो तीन चुलामाथि राखिएको ढुङ्गाको। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले एसएनएस चौतारीबाट सुरु गरेको यो भिडियो अहिले एसडिबी रोज गार्डनभित्र आइसकिसकेको छु। र त्यस्तै गरी तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यो हालसालै निर्माण गरिएको मितेरी पुल। तपाईँहरूले धेरै पटक मेरो युट्युब च्यानलमा हेरिसक्नु भएको छ होला यो मितेरी पुल। यो चाहिँ विशेष गरी भुपू आर्मीहरूद्वारा सहयोग गरी निर्माण गरिएको यो मितेरी पुल, जसले चाहिँ पारिपट्टिको सचेत धरानीद्वारा निर्माण गरिएको रक गार्डन र वारीपट्टिको स्वतन्त्र दिदीबहिनीद्वारा निर्माण गरिएको रोज गार्डन साथै एसएनएस चौतारीलाई जोड्ने काम गरेको छ। र यो पुललाई चाहिँ फ्रेन्डसिप ब्रिज पनि भनेर नामाकरण गरेको छ भने त्यस्तै गरी मितेरी पुल पनि भनेर यसलाई नामाकरण गरेको छ। दर्शक महानुभावहरू, अहिले म तपाईँलाई केही बेर पछाडि त्यो पुलपट्टि पनि लानेछु, भिडियो हेर्दै गर्नुहोला। र यहाँ साना साना केटाकेटीहरू खेलिरहेका छन्, तपाईँहरू देखिरहनु भएको छ। यो तपाईँको एउटा वाबु राई भाषामा, अब हामीले पर्वतीय भाषामा चाहिँ यसलाई चिचिन्डो भनेर चाहिँ सजिलोसँगले चिन्न सक्छौँ भने राई भाषामा चाहिँ यसलाई वाबु भनिन्छ। यसलाई वाबुको चाहिँ एउटा आकार दिएर चाहिँ यहाँ केटाकेटीको लागि मात्र भनेर यो पिङको पनि निर्माण गरेको छ। हामी देखिरहेका छौँ आज सार्वजनिक बिदा परेको कारणले गर्दा विभिन्न ठाउँबाट बाहिर तथा कहाँबाट आएको तिमी?
म प्रकाश।
प्रकाशपुरबाट? कोसँग?
म ठुलो मान्छे।
किन आएको?
घुम्न।
कस्तो लाग्यो यो ठाउँ?
राम्रो। म त निशा दिदीको घर आएको थिएँ यहाँ।
ए हो, ल अनि घुमिसकेको? ल सानो सानो केटाकेटी पनि आज विशेष गरी बिदाको दिन परेको कारणले गर्दा यो श्रमदानद्वारा निर्माण गरेको चौतारीमा पार्कमा घुम्न यसरी आएको छ। त्यस्तै गरी दर्शक महानुभावहरू, अहिले म तपाईँलाई पुनः अगाडि बढाइरहेको छु, भिडियो हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, अहिले म एसडिबी रोज गार्डन र एसएनएस चौतारीबाट बाहिर जाँदैछु र ठ्याक्कै यहाँबाट ओह्रालो गइसकेपछि तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ यो एउटा हाइड्रो पावरको निर्माण गरेको छ, जुन चाहिँ एउटा नमुनाको रूपमा चाहिँ गर्दाखेरि असम्भव केही पनि छैन, सम्भव छ भनेर धरान उपमहानगरपालिकाकै नगर प्रमुखको एउटा भिजन अन्तर्गत रहेर चाहिँ यो हाइड्रो पावरको पनि निर्माण गरेको छ। यो चाहिँ अहिले यो बर्खाको समयमा यो जब यो सर्दु खोर्दु निशानेको पानीको बहाव बढ्छ, त्यसै पानीलाई सदुपयोग गरेर तपाईँहरू अहिले दृश्यमा देखिरहनु भएको छ यो सर्दु खोला हो। यो खोलाकै पानीलाई चाहिँ यसलाई प्रयोगमा लिएर चाहिँ यहाँ नजिकै गर्दाखेरि सम्भव छ भन्ने कुरा अब एउटा उदाहरणस्वरूप चाहिँ यो सर्दु हाइड्रो पावर श्रमदानबाट निर्मित 2080 स्थापना भनेर निर्माण गरेको छ। र यसको भिजन बाई चाहिँ मिस्टर हर्कराज राई अर्थात् हर्क साम्पाङ, आदरणीय मेयर साहबको नाम, mayor Dharan sub metropolitan city भनेर यसरी यो हाइड्रो पावरको चाहिँ एउटा नमुना स्वरूप निर्माण गरेको छ। आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि यहाँबाट चाहिँ बत्ती बलेर पनि हामीले विगतका समयहरूमा हेरिसकेको छौँ र आशा गरेको छु तपाईँहरूले पक्कै पनि त्यो भिडियोहरू पनि हेर्नुभएको छ।
र एउटा अत्यन्तै राम्रो शिलालेख निर्माण गरेको छ। यो शिलालेखमा पनि यसको इतिहास भोलि भविष्यमा तपाईँ हाम्रो सन्ततिहरूले हेर्नेछन् यो शिलान्यास र थाहा पाउनेछन्। नगर प्रमुखज्यूको भिजन अन्तर्गत रहेर चाहिँ यो एउटा उदाहरणको रूपमा एउटा नमुना स्वरूप हाइड्रो पावरको निर्माण गरिएको भन्ने कुरा। र यो जुन चाहिँ हाइड्रो पावर छ र हाइड्रो पावरबाट म अगाडि बढिरहँदाखेरि अघि तपाईँलाई मैले माथिबाट पनि देखाइसकेको छु दर्शक महानुभावहरू, मितेरी पुल भन्ने कुरा जुन चाहिँ भुपु सैनिकको सहयोगार्थ यो फ्रेन्डसिप ब्रिज पनि भन्ने गरिन्छ यसलाई, जसले चाहिँ दुईवटा पार्कहरूलाई चाहिँ जोड्ने कार्य गरेको छ। र अहिले म अगाडि बढिरहेको छु। अझै थप यस क्षेत्रभित्र चाहिँ के के चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ ती कुराहरू यहाँलाई म देखाउनेछु। यो अहिले हालसालै निर्माण सम्पन्न भइसकेको छ भने यसलाई चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ यो हस्तान्तरण चाहिँ भइसकेको छैन। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले बन्द रहेको अवस्थामा तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो बन्द छ। यो निर्माण सम्पन्न भइसके तापनि यसलाई चाहिँ ह्यान्डओभर नगरेको हुनाले चाहिँ पक्कै पनि यसको अब शुभ साइत आइसकेपछि चाहिँ यसलाई चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण विधिगत रूपमा गरिसकेपछि यो प्रयोगमा आउनेछ भन्ने हामीलाई लागेको छ। र यसरी अहिले आज सर्दु खोलाको बहाव पनि अत्यन्तै निकै ठुलो छ, पानी पर्ने सिजन भएको कारणले गर्दाखेरि। र यो पारिपट्टि तपाईँहरू देखिरहनु भएको छ, यो सचेत धरानद्वारा निर्माण गरिएको rock garden, SDS rock garden भनेर नामाकरण गरेको छ। र जहाँभित्र चाहिँ तपाईँहरूले चाहिँ चिल्ड्रेन पार्क भनेर निर्माण गरेको देख्छ, जहाँ चाहिँ बच्चाहरूलाई खेल्नको लागि निर्माण गरेको छ। यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। श्रमदान मार्फत सरकारको कुनै पनि बजेट नपरिकन, न त केन्द्रको, न त प्रदेशको, न त नगरको, कतै कसैको पनि बजेट नपरिकन श्रमदान मार्फत एकदम विशुद्ध श्रमदानबाट र आर्थिक सहयोगदाताहरूबाट निर्माण गरेको यो पार्कहरू हो। र तपाईँहरूलाई म यसरी अगाडि बढाउन चाहन्छु दर्शक महानुभावहरू अहिले। र ठ्याक्कै अब निर्माणाधीन अवस्थामा रहेको छ यो झाँक्री दह भनेर तपाईँहरूले विगतका वर्षहरूमा पनि हेरिसक्नु भएको छ। यो यहाँ चाहिँ एउटा झाँक्री दह नामाकरण गरेर दहको तयारी अहिले भइरहेको छ र दहको छेउमा झाँक्रीको पनि एउटा प्रतिमा रहनेछ भने त्यसैको छेउमा यो भेगुताको पनि प्रतिमा रहने यहाँलाई म जानकारी गराउन चाहन्छु। जुन चाहिँ अहिले आइसकेको छ यो पहाड भेगुता र अहिले झाँक्री दह निर्माण कार्य अगाडि बढिरहेको छ दर्शक महानुभावहरू। यहाँ चाहिँ दह हुन्छ, पानी जमिन्छ, यो भेगुता बस्छ र झाँक्रीको एउटा स्ट्याच्यु हुन्छ र त्यहाँ चाहिँ एउटा तपाईँको आफ्नो विस माग्ने जस्तै एउटा खालको स्ट्याच्यु पनि रहने हामीलाई जानकारी प्राप्त भएको छ यहाँको सम्बन्धित व्यक्तिहरूबाट। यो अहिले निर्माणाधीन अवस्थामा रहेको पनि छ। दर्शक महानुभावहरू, यसरी चाहिँ अहिले यो क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको यो झाँक्री दह। र म तपाईँहरूलाई यो बाटै बाटो सर्दु खोलाको किनारै किनार पारिपट्टि रक गार्डन हुँदै अगाडि बढिरहेको छु। भिडियो हेरिरहनु भएको छ भने पनि आशा गरेको छु आज दर्शक महानुभावहरू, र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ श्रमदान मार्फत यो क्षेत्रमा के कस्ता परिवर्तनहरू आए र अहिलेको वर्तमान अवस्था के कस्तो छ भनेर ती सम्पूर्ण कुराहरू यो भिडियो मार्फत यहाँ समक्ष राखिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर जस्ताको तस्तै अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने र मेरो भिडियोलाई पक्कै पनि मन पराइराख्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै भिडियो अगाडि बढाउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। त्यस्तै गरी अगाडि तपाईँहरू दृश्यमा देखिरहनु भएको छ यो नर्सरी छ। अहिले धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको पनि भिजन अन्तर्गत पर्छ। आफ्नो कार्यकालभरि करिब 1 करोड बिरुवा रोप्ने भनेर लगभग लगभग उहाँले हरेक वर्ष लाखौँ सङ्ख्यामा चाहिँ श्रमदान मार्फत बिरुवा रोपिरहनु राख्नुभएको छ। र त्यसै अन्तर्गत यो नर्सरीको निर्माण गरेर अहिले यहीँबाट बिरुवा उत्पादन गरेर, नमस्कार, अगाडि अहिले बिरुवा वृक्षारोपणको कार्य पनि अगाडि बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बिरुवाहरू यो नमुना स्वरूप यो नर्सरीको निर्माण गरिएको छ। यहाँ हुनुहुन्छ हाम्रो दिदीहरू। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले देखाइरहेको थिएँ अहिले यो मुना नर्सरी जुन चाहिँ एउटा उदाहरण स्वरूप निर्माण गरिएको छ। यो पनि नगर प्रमुखज्यूकै भिजन अन्तर्गत रहेर यो नर्सरीको निर्माण गरिएको हो, जहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले विशेष गरी हामी देखिरहेछौँ अत्याधिक मात्रामा चाहिँ यो अम्बकको बिरुवाको यहाँ बिरुवा बिउ उत्पादन गरिएको छ। यो सबै बिरुवाहरू तपाईँहरू देखिरहनु भएको छ। यो चाहिँ अम्बकको बिउ अहिले अत्यन्तै सुन्दर आकर्षक रूपमा बनिरहेको छ। अब यो बिउलाई चाहिँ फेरि चाँडै नै हाम्रो धरानको जलधार क्षेत्रहरूमा चाहिँ यसको वृक्षारोपण गरिन्छ र यसको अर्को उद्देश्य जलधार क्षेत्रको संरक्षण गर्नुको साथसाथै यो वन जङ्गलमा रहेका जति पनि वन्यजन्तुहरू छ, विशेष गरी बाँदरलाई चाहिँ आफ्नो जङ्गलमा रहेका खानेकुराको अभाव भएपछि सहर बजार झरेर दुःख दिन थालिसकेपछि ती बाँदरहरू चाहिँ अम्बक आँपहरू जङ्गलभित्र फलिसकेपछि त्यतै रहन्छ र भोलिको दिनमा सहर बजारमा दुःख नदियोस् भन्नको निमित्त पनि यो बिरुवाहरू, विशेष गरी फलफुलका बिरुवाहरू चाहिँ अहिले यहाँ हामीले नर्सरीमा देख्यौँ। र अहिले तपाईँहरू यो ठ्याक्कै अगाडि देखिरहनु छ दर्शक महानुभावहरू, यो चाहिँ सर्दो खर्दो निशानेको श्रमदान ट्याङ्कीबाट जुन चाहिँ अत्यन्तै बृहत रूपमा श्रमदान गरेर चाहिँ निर्माण गरिएको थियो। तिनवटा मुहानको पानी जुन चाहिँ हिजोको दिनमा खेरो गइरहेको अवस्थामा थियो भने आज ती पानीहरूलाई चाहिँ सञ्चय गरेर, यी कुरा पनि नगर प्रमुखज्यूकै भिजन अन्तर्गत सञ्चय गरेर ती पानीहरूलाई चाहिँ धरान नगरवासीको घर घरमा यसै पाइपलाइनबाट तपाईँहरूको घर आँगनमा पुर्याएको छ दर्शक महानुभावहरू। र यो पाइपलाइन अहिले म तपाईँलाई देखाइरहेको छु। त्यस्तै गरी अब केही समय पश्चात चाँडै नै तपाईँहरू यो क्षेत्रमा फेरि पहेँलै पहेँलो पनि देख्न सक्नुहुन्छ, किनभने अहिले सयपत्रीको बिरुवाहरू पनि रोप्ने कार्य यहाँ भइसकेको छ। दर्शक महानुभावहरू, हुँदा गर्दा के चाहिँ हुँदैन त भन्ने कुरा, यो एउटा बगर हो, खोलाको बगर, तर यहाँ सयपत्री अत्यन्तै राम्रो फुलिसकेको छ, हुर्किसकेको छ, अब फुल्न मात्र बाँकी रहेको छ। त्यस्तै गरी अहिले यो तपाईँहरू निर्माणाधीन अवस्थामा फेरि देखिरहनु भएको छ, यो चौतारीहरूको निर्माण भइरहेको छ। यो बाटो जुन चाहिँ छ यो पार्क जाने बाटो, आरा धरान पार्क जाने बाटो,
के भन्छ पाइपले हान्छ तिनचोटि।
श्रम संस्कृति पार्कभित्र अहिले म आइसकेको छु, भित्रको बाटो हुँदै, र त्यो पार्कबाट अगाडि गइसकेपछि आरा धरान रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र अहिले यो निर्माणाधीन अवस्थामा छ यो चौतारी, अत्यन्तै सुन्दर आकर्षक चौतारीको निर्माण भइरहेको छ। आज सार्वजनिक बिदा परेको कारणले गर्दा सम्भवतः हुन सक्छ अत्यन्तै धेरै सङ्ख्यामा पर्यटकहरू, आन्तरिक तथा बाहिरी पर्यटकहरू आइरहेको छ भने यता पार्क निर्माण गर्ने कार्य धमाधम भइरहेको छ। यो अत्यन्तै मेहनतले चाहिँ तपाईँको गमलाको तयारी भइरहेको छ। यो सम्पूर्ण निर्वाचित अवस्थामा रहेको गमलाहरू पनि आर्थिक सहयोगबाट निर्माण भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यो एउटा नक्साको डिजाइन छ, यो पार्कको डिजाइन छ। यो तरिकाको अहिले यो पार्क बन्ने काम धमाधम भइरहेको छ। श्रमदान चौतारा भनेर नामाकरण गरेको छ। त्यस्तै गरी श्रमदान चौतारा 1 नम्बर, त्यस्तै गोर्खाली चौतारा हुँदै माथि आरा धरान पुग्नेछ र अहिले निर्माणाधीन अवस्थामा रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी जसरी अघि एसटिबी रोज गार्डन र एसएनएस चौतारीमा छिरेको प्रवेश शुल्क लागे जस्तै यो श्रम संस्कृति पार्कभित्र छिर्दा पनि सीमित प्रवेश शुल्क लाग्नेछ। यो टिकट घर हो आदरणीय दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले यो बर्खाको समयमा चाहिँ जताततै यो डाँडा पाखा रसिएर पानीहरू आइरहँदाखेरि अहिले यसै क्षेत्रमा फेरि एउटा धाराको निर्माण भइरहेछ। यो चाहिँ अत्यन्तै शुद्ध पानी, प्राकृतिक पानी, डाँडाकाँडा रसाएर आएको पानी हो र यसलाई चाहिँ सञ्चय गरेर फेरि धाराको निर्माण यहाँ गरिरहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु यो श्रम संस्कृति पार्क हो र यो पार्कभित्र छिरेको पनि केही सहुलियत दरको टिकट यहाँ लाग्ने छ। यो टिकट घर अत्यन्तै, यो टिकट घरको पनि बेग्लै विशेषता रहेको छ। यो ढुङ्गाहरू सम्पूर्ण ढुङ्गादेखि लिएर यहाँ रहेका यी टाइलहरू सबै सहयोग हुन्, यो झ्यालहरू पनि सहयोग हुन् र त्यो सहयोगहरू चाहिँ तपाईँको सँगै श्रमदान मार्फत पनि निर्माण गरिएको यिनीहरू चाहिँ, त्यसले गर्दा यसको छुट्टै बेग्लै विशेषता रहेको छ। र आज श्रीकृष्ण जन्माष्टमीको सार्वजनिक बिदाको दिन अत्यन्तै धेरै सङ्ख्यामा बाहिरी तथा भित्री पर्यटकहरू पनि आएको हामी देख्न सक्छौँ।
आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँलाई मैले यो धरान 13 र धरान 20मा रहेको श्रमदानद्वारा निर्माण गरिएको पार्कहरू सम्पूर्ण देखाइसकेको छु र अहिले म पनि करिब करिब भिडियोको अन्त्यतिर आइरहेको पनि यहाँलाई जानकारी गराउँदै तपाईँहरूलाई आजको यो मेरो भिडियो सामग्री के कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म पनि अहिलेलाई बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।